हाम्रो सोनाम लोसारको लागि तयारी गर्दै हुनुहुन्छ। सर्वप्रथम त हाम्रो यहाँ हाम्रो सुब्बा समितिज्यू हुनुहुन्छ। समितिज्यू, हजुरले के तपाईँको भनाइ राखिदिनु न।
लसो फ्याफुल्ला जमगन्दान। हामी चाहिँ यसपालि पनि सोनाम लोसारको बृहत तयारी गर्दैछौँ। 2025 जनवरी 28 तारिकको दिनमा हामी सोनाम लोसार मनाउने तयारी गर्दैछौँ।
अनि हाम्रो यता पासाङ सम्धिज्यू, हजुरको आफ्नो केही भनाइहरू पनि राखिदिनु
लसो फ्याफुल्ला जम्मान्दा। अब हाम्रो चाहिँ यो विशेष लोसार प्र्याक्टिस गर्दैछौँ हामी। यो लोसार जनवरी 28मा SW convention हलमा चाहिँ तपाईँहरू रमाउनका लागि आइदिनु होला। थुजेछे।
यता हाम्रो अर्को हाम्रो भाइ आशिष मोक्तान भाइ हुनुहुन्छ, तपाईँको पनि आफ्नो केही भनाइहरू राखिदिनु भन्ने विनम्र अनुरोध गर्दछु।
लासो फ्याफुल्ला थुजेछे सम्पूर्ण कोरियावासी तामाङ तथा गैर तामाङ नेपाली दाजुभाइहरूमा। बितेको साल झैँ यसपालि पनि विगत झैँ बृहत सोनाम लोसार सांस्कृतिक कार्यक्रम गर्दैछौँ। त्यसमा चाहिँ म पनि सानो प्रस्तुति लिएर आउँदैछु। पोहोरकै हलमा र पोहोरकै ठाउँमा, तर पोहोरभन्दा व्यवस्थित ढङ्गले र बृहत ढङ्गले हामी फेरि पनि आउँदैछौँ। यहाँहरूको साथ सपोर्ट पोहोरको भन्दा राम्रो हुनेछ भन्ने आशा गर्दछु। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रो आशिष मोक्तान आलेलाई। साँच्चै नै हामीले यसपालि बृहत ढङ्गले हामीले कार्यक्रम गर्न गइरहेको छौँ यसपालि जनवरी 28को दिनमा। त्यसपछि हाम्रो अमिर योन्जन आस्याङले पनि आफ्नो भनाइहरू केही राखिदिनु भन्ने विनम्र अनुरोध गर्दछु।
लसो फ्याफुल्ला, यसपालि डम्फुको प्रस्तुतिसँगै
साहित्यिक वाचन
लगायत विविध कलाकारहरूको प्रस्तुति हेर्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद छ अमिर योन्जन आस्याङलाई। र अब हाम्रो यहाँ हाम्रो सिन्धुपाल्चोकको हाम्रो एकदमै एकदमै ह्यान्डसम हाम्रो आस्याङ हुनुहुन्छ। एकदम ठेट हाम्रो अहिले घेदुङमा तामाङ भाषा पनि उहाँले सिकाइरहनु भएको छ। विशेष गरी यसपालि लोसारमा पनि उहाँले केही आफ्नो भनाइहरू पनि राख्दै हुनुहुन्छ। ल त आस्याङ, हजुरको केही भनाइ पनि राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
जनवरी 28 तारिक कोरियन चाड सल्लालको अवसर पारेर हाम्रो मञ्जुश्री सम्वत 2861औँ लोसार, यसपालि चाहिँ डुल्लो होइन, सर्पवर्ग सपुखरी लोको अवसर पारेर हामीले सोनाम लोसार बृहत् कार्यक्रम गर्दैछौँ। यहाँ भएका कोरियामा रहनुभएका कलाकारहरू सम्पूर्ण साथीहरूसहित है नेपालबाट पाल्नुहुने अतिथि कलाकारहरू हुनुहुन्छ, उहाँहरूको साथमा तपाईँहरू मनोरञ्जन गर्न सक्नुहुनेछ। नेपालबाट पाल्नुहुने कलाकारहरूमा विश्वदोङ हुनुहुन्छ, अनि आसमान लोप्चन, जितु लोप्चन, अनि कृति गोम्जा, साथमा सुरेश लामा पनि हुनुहुन्छ। उहाँहरूको साथ, उहाँहरूको गीत सँगसँगै तपाईँहरू झुमेर सोनाम लोसारको रमाइलो लिन सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद छ आस्याङ। साँच्चै नै यसपालिको हाम्रो सोनाम लोसार कार्यक्रम चाहिँ बृहत हुने तयारीमा एकदम छाँटकाट देखिन्छ मैले। साँच्चै नै अब हामीले सबै यहाँ कोरियामा रहेका तामाङ तथा गैर तामाङहरूमा पनि यसपालि तपाईँ हामी सबै मिलेर यसपालि सोनाम लोसारलाई सफल पारौँ। म चाहिँ राजकुमार स्याङदान, नेपाल तामाङ घेदुङको अध्यक्ष। हाम्रो यहाँ यसो साथीहरू भाइहरूले कसरी हुन्छ यसो आज सानो तयारी चाहिँ प्रस्तुति चाहिँ तपाईँहरूको निम्ति उहाँहरूले गर्दै देखाउँदै जाँदै हुनुहुन्छ। साँच्चै नै तपाईँहरूले देख्न सक्नुहुन्छ।
डम्फु त बजै नाचौँ न झिल्के, तामाङ सेलोमा नाचौँ न। डम्फु त बजै नाचौँ न झिल्के, तामाङ सेलोमा नाचौँ न। कम्मर मर्काइ जिउ लर्काइ छमछमी झिल्के नाचौँ न। कम्मर मर्काइ जिउ लर्काइ छमछमी झिल्के नाचौँ न। उहिले त पुर्खाले बनाएको, काटेर कोइराला हाँगाको, 32 किलो काठ बाँसैको, बिचैमा छालाले मोरेको। उहिले त पुर्खाले बनाएको, काटेर कोइराला हाँगाको, 32 किलो काठ बाँसैको,
छालाले मोरेको,
तालैमा राम्रो यो डम्फुको डाँफे त छरीले नाचेको। तालैमा राम्रो यो डम्फुको डाँफे त छरीले नाचेको। डम्फुको तालमा नाच्दै गाउँदै माया र पिरती गाँसेको। डम्फुको तालमा नाच्दै गाउँदै माया र पिरती गाँसेको। डम्फु त बजाइ नाचौन झिल्के तामाङ सेलोमा नाचौन। डम्फु त बजाइ नाचौन झिल्के तामाङ सेलोमा नाचौन। डम्बर मर्काइ